मिनासान कोन्निचिवा। आज मिन्ना नो निहोङ्गोको N5 को चौथो पाठ दाइ योनखा र मिनिङ हेरौँ। आजको पाठदेखि हामीले क्रिया पनि पढ्छौँ अनि क्रियामा पनि सकर्मक अकर्मक कुरा पनि ध्यान दिइराख्नु होला अनि कुन ग्रुपको क्रिया हो त्यो पनि ध्यान दिइराख्नु, किनकि ग्रुप र सकर्मक अकर्मक चाहिँ थाहा पाउनुपर्ने एकदम इम्पोर्टेन्ट कुरा हो। त्यही भएर सुरुदेखि चार पाठदेखि नै अब किताबमा पछि पढाए पनि आज भिडियो हेर्दाखेरि चार पाठदेखि नै यो कुरालाई ख्याल गर्नुभयो भने पछि चाहिँ धेरैभन्दा धेरै सजिलो पर्छ भन्ने कुरो हो नि त। ल सुरुमा ओखिमास छ। ओखिमास भनेको उठ्नु हैन, उठ्नु अकर्मक क्रिया हो, फर्स्ट सेकेन्ड ग्रुप पर्छ। त्यसपछि नेमास सुत्नु अकर्मक क्रिया सेकेन्ड ग्रुप पर्छ। हाताराकिमास काम गर्नु अकर्मक क्रिया फर्स्ट ग्रुप पर्छ। यासुमिमास आराम गर्नु अथवा बिदा लिनु अकर्मक क्रिया पर्छ, फर्स्ट ग्रुप हुन्छ। बेन्क्योसिमास, बेन्क्योसिमास पनि भन्न मिल्छ, बेन्क्योसिमास पनि भन्न मिल्छ हैन, त्यो सकर्मक क्रिया भयो। ओवारिमास भनेको सक्छु फर्स्ट ग्रुप हुन्छ, अकर्मक क्रिया हुन्छ। यो ग्रुप र अकर्मक कुरा बिस्तारै बिस्तारै तपाईँले चाहिँ अहिले बुझिहाल्दैन, एकदम एकदम भन्दा नि एकदम इम्पोर्टेन्ट कुरो हो अनि गाह्रो पनि एकदम गाह्रो कुरो हो। त्यही भएर चाहिँ बिस्तारै बिस्तारै चार पाठदेखि नै ध्यान दिनु। देपातो, देपातो डिपार्टमेन्ट स्टोरलाई देपातो भन्छ, काताकानामा देपातो भन्छ, हिरागानामा ह्याक्खातेन भन्छ। अब गिन भनेको चाँदी, गिनको भनेको ब्याङ्क, गिनकोइन भनेको ब्याङ्कको कर्मचारी, युबिन भनेको हुलाक सेवा, युबिन क्योको भनेको हुलाक कार्यालय, तोस्योखान भनेको लाइब्रेरी पुस्तकालय, बानगो भनेको नम्बर, जस्तो भने थिचेर राख्ने नम्बर है, त्यो किप्याडमा अथवा त्यसमा पनि नम्बर थिच्ने नम्बरलाई बाङ्गो भन्छ। कति नम्बर भन्दाखेरि नानबान भनिन्छ। बिजुचु भनेको कला, बिजुचुखान भनेको कला सङ्ग्रहालय, फुन पुन भनेको मिनेट, कति मिनेट भन्दाखेरि नानपुन, जी भनेको बजे, कति बजे भन्दाखेरि नान्जी, जी खान भनेको घन्टा, कति घन्टा भन्दाखेरि नान्जी खान। के थाहा पाउनुपर्छ भन्दाखेरि काउन्टिङ चाहिँ अलग हुन्छन् भन्ने कुरा चाहिँ थाहा पाइन्छ, एउटै काउन्टिङ हुँदैनन्, अलग अलग उच्चारण हुन्छन्। जस्तै मिनेटमा फुन र पुन हुन्छ हैन, त्यसमा पनि चु लाग्ने पनि हुन्छ। जस्तै इची पनि भनिँदैन, इप्पुन भनिन्छ, निफुन भनिन्छ, तानपुन भनिन्छ, योनफुन भनिन्छ, गोफुन भनिन्छ, रा योनपुन अनि गोफुन, रोपुन भनिन्छ, रोकु पनि होइन, रोपुन, नानाफुन अनि हाचीपुन पनि होइन, हाप्पुन, क्युपुन अनि जिप्पुन। बजे र जी र जिखान एउटै हो, त्यही भएर जी थाहा छ। इचिजी, निजी, सान्जी, योन नभएर योजी, गोजी, रोकुजी, नानाजी नभएर सिचिजी, हाचिजी, क्यु नभएर कुजी, जिउजी, जिउचिजी, जिउनिजी हुन्। त्यही भएर मिनेट र बजे घन्टा याद गर्दाखेरि चाहिँ उच्चारण अब के के हुन्छ त्यो चाहिँ याद गर्नुपर्छ। गोजेन भनेको बिहान, गोजेन भनेको बिहानको समय, गोगो भनेको दिउँसो, पिएम भइहाल्यो 12 बजेपछि, आशा भनेको बिहान, हिरो भनेको दिउँसो, बान र योरु दुइटैको अर्थ राति साँझ लाग्छ। अब यो कुनै कुरामा बान लगाउँछ, कुनै कुरामा योरी लगाउँछ, त्यो अहिले नै पछि बिस्तारै बिस्तारै थाहा पाउँछ। माई भनेको प्रत्यय हो, प्रत्येक भन्ने अर्थ लाग्छ, कुन भनेको प्रत्यय हो, यो भन्ने अर्थ लाग्छ। जस्तै माइनिची प्रतिदिन हैन, के छ त क्यो भनेको आज हैन त, माइतोसी भनेको प्रत्येक वर्ष, कोतोसी भनेको यो वर्ष, माइसु भनेको प्रत्येक हप्ता, कोन्सी भनेको यो हप्ता, माइचुकी भनेको प्रत्येक महिना, कोनगेचु भनेको यो। के थाहा पाउनु पर्यो यहाँ तोसी वर्षमा तोसी लगाइन्छ, महिनामा चुकी लगाइन्छ, गेचु र नेन लगाइँदैन, त्यो कुरा चाहिँ ध्यान दिनु। अनि मायासा भनेको प्रत्येक बिहान, सेसा भनेको आजको बिहान, माइबान भनेको प्रत्येक साँझ, कोनबान भनेको अब आउने साँझ। अरू हेर्नु त ओतोतोइ भनेको अस्ति, अस्तिलाई अर्को भाषामा इस्ताको जिचु भन्छ, हिजोलाई किनौ भन्छ, अनि किनौलाई फर्मल भाषामा साको जिचु भन्छ हैन। अघि के पढिसक्यो, आजलाई के भन्छ, अनि केलाई अब भाषाहरू हुन्छन् के बिजनेस भाषामा होन्जिचु भन्छ, भोलिलाई आसिताको आँसु भन्छ, पर्सिलाई आसात्य भन्छ। यिनीहरूको पनि हुन्छ, तर त्यसरी पढ्न जरुरी छैन अहिले। बारलाई योबी भन्छ, आइतबारलाई निचियोबी, सोमबारलाई गेचुयोबी, मङ्गलबारलाई खायोबी, बुधबारलाई सुयोबी, बिहिबारलाई मकुयोबी, शुक्रबारलाई किनियोबी, शनिबारलाई दोयोबी, कुन बार भन्दाखेरि नानियोबी भन्ने। कारा भनेको पार्टिकल, काराको अर्थ धेरै हुन्छ, पार्टिकलको रूपमा युज गरेपछि अहिले बाट स्थान, जस्तै काठमाडौँबाट होला, समय 2 बजेबाट होला, मान्छे रामबाट होला, अनि बनेको कुरा भनेपछि काठबाट बनेको कुरा भन्दा पनि युज हुन्छ। मादे भनेको सम्म, समय भनेको चाहिँ सम्म हैन, ठाउँ भनेपछि तिरसम्म हैन। तो भनेको तोको ग्रामर धेरै हुन्छ पार्टिकलको रूपमा। अब यो पार्टमा चाहिँ के छ र अर्थ 5 पार्टमा, अर्को पार्टमा सँग हुन्छ, यो पार्टमा र। दुईटा सम्बन्धित विषयलाई जोड्नु छ भने चाहिँ तोको अर्थ र भनेको। थाइहेन भनेको अब हामीले सकेसम्म यो लेभलमा थाइहेन भनेको गाह्रो साह्रो अप्ठ्यारो पढ्छौँ। थाइहेन भनेको एकदमै धेरै पनि अर्थ लाग्छ हैन। थाइहेन देख्ने भने गाह्रो छ है भन्न खोजेको। आनो भनेपछि तपाईँले भनेर के कुरा सुरु गर्नु छ भनेपछि आनो भनिन्छ। ए त भनेको चाहिँ तपाईँले नै हो, तर केही सोचेर भन्नुपर्दाखेरि ए त भनिन्छ। नेगाइमास भनेको कामना गर्नु, चाहना राख्नु, अनुरोध गर्नुभयो। अनि नेगाई ओनेगाई सिमास भनेको कृपया हैन। नेगाइमास भनेको तपाईँले अहिले पढ्ने विषय होइन, यानफोतिर हो। खासमा नेगाइमास भनेको के हो त? कामना गर्नु, चाहना राख्नु हो। अब नेगाइमासबाट नै तपाईँलाई के बनाएको हुन्छ? ओनेगाई सिमास बनाएको हुन्छ। ओनेगाई सिमास भनेको फेरि के हो त? प्लिज हो। दोमा आरिगातो गोजाइमास्ता भनेको धेरै धेरै धन्यवाद भन्ने अर्थ लाग्छ। मिनिङ भयो। अब ग्रामर छ। अब यो ग्रामर हामीले के छ त? क्रिया पढ्ने हो। क्रिया पढ्दाखेरि कस्तो टाइपको क्रिया हो भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ। सुरुमा त मास भनेको के त? मास भनेको छ भनेको अथवा हुनेछ भनेको। अब एक त यो पोलाइट हो, बोलचालमा कम युज हुन्छ, पोलाइट कुरा हुन्छ, बोलचालमा त सामान्य भाषा युज हुन्छ। तर मास के छ प्राय हामीले बिगिनर लेभलबाट पढ्छौँ अनि कहिलेकाहीँ युज हुन्छ, बोलचालमा कम युज हुन्छ हैन। अनि मासले के छ त? क्रियाको सत्य अथवा व्यवहारिक कुरा आदिलाई भएको कुरालाई पुष्टि गर्छ, गर्छु गर्नेछु टाइपमा युज हुन्छ। पताछीमा माइनेची बिच म प्रतिदिन अध्ययन गर्छु। अहिलेलाई तपाईँले प्रतिदिन अध्ययन गर्छु भन्दाखेरि यो लगाउने हो, भोलिका दिन 14-15 पाठ आइसकेपछि अलि चेन्ज हुन्छ है। अहिलेलाई तपाईँको सत्य ल। त्यसो भए हाम्रो फेरि कालको पक्ष धेरै छन्, जापानिजमा 4वटा छ। एउटा छ हुनेछ, छैन हुने छैन, अनि मासिता भनेको छ थियो हैन, थियो थिएन। अब के छ त? मासले वर्तमान र भविष्य जनाउने भयो, यसको नेगेटिभ मासेन हुने भयो, मासिताले भूत जनाउने भयो, त्यसको नेगेटिभ मासेन देसिता हुने। अब मास मासेन मासिता मासेन देसिता याद गर्नु पर्यो। अब किन्छु भनेपछि अब किन्ने छु पनि हो, किन्दैन भनेपछि किन्ने छैन पनि हो, किने किनेन। जान्छु भनेपछि जानेछु पनि हो, जाँदैन भनेपछि जाने छैन पनि हुन्छ, गएँ गएन हैन। सिकाउँछु सिकाउनेछु पनि हो, सिकाउँदैन सिकाउने छैन पनि हो, सिकाएँ सिकाएन। खान्छु खानेछु पनि हो, खाँदैन खाने छैन पनि हो, खाएँ खाएन। गर्छु गर्नेछु, गर्दैन गर्ने छैन, गरे गरेन। आउँछु आउनेछु, आउँदैन आउने छैन, आएँ आएन। किन हाम्रो त फ्युचर पनि अलग हुन्छ भविष्य। तर के छ त यहाँ मासले वर्तमान र भविष्य, मासेनले वर्तमान र भविष्यको नेगेटिभ, मासिताले भूत, मासेन देसिताले अब भूतको के छ नेगेटिभ नकारात्मक भूत जनाउने भयो। त्यो चाहिँ थाहा पाइरहौँ है। अब ग्रामर जाउँ। कारा भनेको बाट, मादे भनेको सम्म हैन। यदि समय हो भनेपछि बाटोसम्म हो, ठाउँ भएपछि के छ त मादे भनेको तिरसम्म भन्ने कुरा बुझिरह। अनि तपाईँले यतिसम्म डिपली चाहिँ पढ्न जरुरी छैन, अहिले सम्म मात्र होइन, तर खासमा के छ त ठाउँ आएपछि चाहिँ सम्मभन्दा तिरसम्म सुनिन्छ हैन। अनि अरू पाठमा जस्तै 9 पाठमा काराको अर्थ त्यसैले हुन्छ, अनि 16 पाठमा काराको अर्थ पछि हुन्छ। अहिलेदेखि पनि थाहा पाइराख्नु, अहिले पढ्न जरुरी छैन, तर के थाहा पाइराख्नुहुन्छ एउटा पार्टिकलको एउटै अर्थ हुन्छ भन्ने कहिले पनि हुँदैन। परिस्थिति अनुसार पार्टिकलको अर्थ फरक हुन्छ भने अहिलेदेखि नै यान 5 को सुरुदेखि नै तपाईँले थाहा पाइराख्दा राम्रो हुन्छ। अहिले चाहिँ काराको अर्थ के छ पढेछौँ त्यसैले पर्छ। मादे त सम्म हो, अब अनि पनि पनि हुन्छ न हैन, त्यो चाहिँ अहिले यान 4तिर हुन्छ। कुजी गारा योजी माथि हात 9 बजेबाट 4 बजीसम्म काम गर्छ। नेपाल गारा निहोन मादे सिटिजी खान खकारिमास, नेपालबाट जापानसम्म 7 घन्टा लाग्छ हैन। जरुरी छैन क्रिया मात्रै लाग्छ भनेर, देश पनि लगाउन मिल्यो। हामीले एक पार्टमा त देश पढायो, देश पनि लगाउन मिल्यो। गाक्को वा जिउजिकारा गोजी मादे देश, स्कुल 10 बजीबाट 5 बजीसम्म हो भन्दा पनि मिल्यो। अनि जरुरी छैन दुइटैमा कारा मादे लगाउनुपर्छ भन्ने। यदि सोध्यो तपाईँको स्कुल कति बजेबाट कति बजीसम्म चाहिँ 9 बजेबाट 5 बजीसम्म भन्ने हो। तपाईँको स्कुल कति बजेबाट हो भनेपछि 9 बजेबाट पनि भन्नुभयो। कहिले कति बजीसम्म हुन्छ? 5 बजी। त्यही भएर अब कारा मादे दुइटै लगाउनुपर्छ जरुरी छैन। क्वेसनमा एउटै सोधेपछि एउटै एन्सर दिने। जस्तै तपाईँ काम कति बजेबाट काम गर्नुहुन्छ त? 9 बजेबाट काम गर्छ, कुजी कारा खातर। तपाईँ कति बजीसम्म काम गर्नुहुन्छ भन्दाखेरि योजी मादे खातर। तपाईँको काम कति बजेबाट कति बजीसम्म भनेपछि मेरो काम कुजी कारा योजी मादे देश भन्दाखेरि, अथवा म 9 बजेदेखि 4 बजीसम्म काम गर्छु भने कुजी कारा योजी मादे हाताराकिमास। अब अर्को मुख्य कुरा, अब नि पार्टिकल, सबैभन्दा नि पार्टिकलको काम बढी हुन्छ। जापानिज भाषामा सबैभन्दा बढी अर्थ लाग्ने, काम लाग्ने पार्टिकल भनेको नि पार्टिकल। अब नि पार्टिकललाई समयको पछाडि लगाउने ग्रामर पढौँ हैन। समयको पछाडि नि लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। समयको पछाडि जे पनि लाग्न सक्छ। नि कतिखेर लगाउने त भन्ने, नि थाहा पाउनलाई नि पार्टिकल लगाउनु, समयको पछाडि नि पार्टिकल लगाउने, समय कस्तो समय हो भनेर थाहा पाउनु पर्यो। एउटा फिक्स समय, एउटा नन फिक्स समय। त्यसपछि तपाईँले नन फिक्स ध्यान दिने होइन, फिक्स ध्यान दिनु पर्यो। केलाई फिक्स मान्ने? बजेलाई फिक्स मान्ने, बारलाई फिक्स मान्ने, मितिलाई फिक्स मान्ने, महिनालाई फिक्स मान्ने, दिवसलाई फिक्स मान्ने। किनकि अहिले 12 बजेर 45 मिनट भएपछि भोलि पनि 12 बजे 45 नै हुन्छ। आज आइतबार हो भनेपछि भोलि के छ त, भोलिको आज पनि, भोलिको हिजो पनि आइतबार नै हुन्छ। मिति आज 22 गते हो भनेपछि भोलि पनि हिजो 22 गते नै हुन्थ्यो भनिन्छ हैन, थियो भनिन्छ। दिवसहरू भयो, जन्म दिवस, फादर्स डे, मदर्स डे, होलिडेहरूलाई चाहिँ पनि फिक्स नै हुन्छ नि त। त्यो भएर किन फिक्स भने जस्तै अहिले हामी तपाईँ पढ्न लागेको अहिले के छ त, 4 महिना भएपछि अर्को महिना 5 महिना भइजान्छ हैन। अहिले तपाईँ त्यो काम गर्न लागेको, अहिले बिहानदेखि काम गर्न लागेको 5 घन्टा भएपछि 1 घन्टा भएपछि त्यो 6 घन्टा भइहाल्छ। जस्तै आज आज हो भनेपछि भोलि आज हिजो हुन्छ। त्यही भएर यिनीहरूले फिक्स टाइम मानिँदैन। फिक्स टाइम हो भनेपछि नि लाग्न सक्छ, फिक्स टाइम होइन भनेपछि नि लगाउन मिलेन, पहिलो कन्डिसन हैन त। अनि यदि पछाडि क्रियै छैन भनेपछि फिक्स होस् या नफिक्स होस् कुनै सरोकार हुँदैन। पर के बुझ्नु पऱ्यो, पहिला तपाईँले फिक्स टाइम के याद गर्नु पऱ्यो, बजे, बार, मिति, महिना र दिवसलाई फिक्स मान्ने, त्यो बाहेकलाई फिक्स नमान्ने अहिले हैन। फिक्स र नन फिक्स थाहा हुनु पऱ्यो। पहिलो कन्डिसन, यदि क्रियामा भब छैन हैन भनेपछि फिक्स होस् या फिक्स नहोस् जुनसुकै टाइम भएपछि नि लगाउन मिलेन। जस्तै हेर्नु, आशिता खाएको देश भोलि बैठक छ भनेपछि के छ त, लाग्यो त लागेन। यदि के छ त तपाईँको के छ त वाक्यमा यदि क्रिया छ भनेपछि लाग्न सक्छ, तर क्रिया छ भनेर पनि फिक्स छैन भनेपछि लाग्दैन। जस्तै भोलि अध्ययन गर्छु भनेपछि लगाउन मिलेन। अनि यदि क्रियामा के छ त फिक्स भएर टाइम भएर पनि यदि मास छैन भनेपछि त्यो पनि लगाउन मिलेन हैन। जस्तै इमा रोकुजी देश, अहिले रोकुजी देश छ, बजे त फिक्स हो लागेन, तर पछाडि के आउनु पर्यो, क्रिया आउनु पर्यो, रोकुजी नै ओके। के बुझ्नु त भन्दाखेरि फिक्स टाइमको कुरा मात्रै होइन, यहाँ पछाडि भव पनि आउनुपर्छ भन्ने। भवको पनि कुरा त हुन्छ, अहिलेलाई भव नै थाहा पाउनुहोस्, कार्य नै थाहा पाउनुहोस्। अब भवको पनि प्रकार हुन्छ नि त, तपाईँले त भर्खर 4 लेसन पढिरहेको छ, त्यही भएर तपाईँहरूलाई थाहा हुँदैन, पछि पछि बिस्तारै बिस्तारै तपाईँ बुझ्नुहुन्छ। अहिलेलाई के बुझ्नुहोस् भन्दाखेरि यदि तपाईँलाई समयको पछाडि नि पार्टिकल लगाउने हो भने तपाईँले दुई कुरा थाहा हुनु पऱ्यो। यदि वाक्यमा क्रिया छैन भनेपछि जुनसुकै समय भए पनि तपाईँले नि लगाउन पाएन समयको पछाडि। यदि समय छ, समय पनि छ, क्रिया पनि छ भनेपछि के कस्तो समय हुनु पर्यो, फिक्स समय भएपछि तपाईँले त्यसको पछाडि नि लगाउन मिल्छ, न त मिल्दैन। फिक्स समय केलाई मान्ने, बजे, बार, मिति, महिना, महिना पनि कुन त जनवरी फेब्रुअरी, अनि दिवसहरूलाई मान्ने। ल त्यसपछि तो पार्टिकल, तोको अर्थ पनि धेरै हुन्छ। तोको अर्थ यो पाठमा र हुन्छ, कतिखेर मात्र र हुन्छ, यदि दुईटा सम्बन्धित के छ त नाउन हो भनेपछि हुन्छ, नत्र तोको अर्थ र हुँदैन। हेर्नु त अरू अर्थ 5 पाठमा सँग हुन्छ, 21 पाठमा भनेर हुन्छ, 23 पाठमा भने हुन्छ। त्यही भएर के छ तपाईँले के बुझिराख्नु, अघि पनि भने कुनै पनि पार्टिकलको ठ्याक्कै एउटा अर्थ हुन्छ भनेर चाहिँ अहिले चाहिँ तपाईँले सोच्दै नसोच्नु होला, बिस्तारै बिस्तारै पढ्ने हो। तर कहिले पनि दिमागमा यो पार्टिकल अर्थ यही हुन्छ भनेर चाहिँ यदि कसैले पढाइरहेछ भनेपछि तपाईँ कन्फ्युज हुन सक्छ पछि त्यहाँदेखि, हैन। ल गिन्को नो यासुमी वा दोयोबी तो निचियो देश, ब्याङ्कको बिदा शनिबार र आइतबार हो भनेपछि शनिबार र स्कुल हो भन्न मिल्यो त? हुँदैन नि त। शनिबार पनि नाउन हो, स्कुल पनि नाउन हो, तर शनिबार र स्कुलको सम्बन्ध हुँदैन, त्यतिखेर तोको अर्थ के छ त मिल्दैन, लेख्न मिल्दैन। त्यही भएर दुईटा नाउन सम्बन्धित हुनु पर्यो। अनि वाक्यको पछाडि ने लाग्यो भनेपछि के बुझ्ने त? है बुझ्ने, हैन। है पनि धेरै किसिमको हुन्छ। यसले के है दिन्छ त भन्दाखेरि तपाईँले सान्त्वना दिएको हो है, अथवा सहमति जनाएको हो है, या कुरा गरेको हो है भन्नु। जस्तै माइनिची जिखान के छ त हाची जिखान निहोङ्गो बेन्क्यो सिमास भन्यो। यसले भन्यो प्रत्येक दिन 8 घन्टा जापानिज भाषा अध्ययन गर्छु भन्यो। थाहै देश नै गाह्रो छ है भनेपछि उसले सान्त्वना दियो। अर्कोले माइनिची आछै देश नै प्रत्येक दिन गाह्रो गर्मी छ है भनेपछि के छ त तपाईँले के छ त सहमति जनायो, सो देश नै अँ है भन्दाखेरि चाहिँ हुने भयो। वाक्यको पछाडि यो लगाएको पछि के अर्थ लाग्छ त भन्दाखेरि ल अथवा है भन्ने अर्थ लाग्ने रहेछ होइन त। जस्तै प्रश्न गर्यो तेसुतो वा राइस्युनो गेचुयोबी देशका, टेस्ट आउने हप्ताको सोमबार हो भन्यो, ए खायो विदेश हो होइन, के छ त मङ्गलबार हो ल भन्यो। भनेपछि उसले जानकारी दियो नि त, जानकारी दियो। अर्कोले सुझाव दियो के छ ताबाको कारादानी वारै देश हो, चुरोट शरीरको लागि खराब हुन्छ ल भन्यो। अब यो नै भन्ने ग्रामर छ, तपाईँको किताबमा छैन, तर यो पछिका दिन पढ्नुपर्छ। के बुझ्नु त भन्दाखेरि यो ने, जस्तै ने लगाएपछि सान्त्वना र सहमति, यो लगाएपछि सुझाव र जानकारी होइन त। भनेपछि यो ने भनेपछि के हुन्छ त भन्दाखेरि जसले यो ने लगाएर क्वेसन गर्छ उसलाई केही कुरा आदि थाहा छ, उसले कसैसँग कन्फर्म गर्नु छ भने चाहिँ उसले यो ने लगाउनु पर्ने हुन्छ। सेन्सेई निहोङ्गो नो तेसो त आसिता देश हो ने सर, जापानिज भाषाको टेस्ट भोलि हो है, सुने रहेछ हो कि नै भन्छ, है आसिता देश अँ भोलि होला भने उसले कन्फर्म गर्यो। ल यो भयो पाठको कुरा। अब के छ त तपाईँले अहिले पढ्ने होइन, तपाईँको कोर्स किताबमा 14 लेसनमा को कुरा छ भर्बको ग्रुप। मैले तपाईँलाई मिनिङमा देखाउँदाखेरि ग्रुप 1 ग्रुप 2 छुट्याएको छु, त्यसको नियम हुन्छ। पहिलो ग्रुपको नियममा के हुन्छ त यदि तपाईँको भर्बको मास देख्नुभयो, मास भन्ने शब्द देख्नुभएपछि मासको माभन्दा अगाडि साउन्ड हुनुपर्छ। के साउन्ड हुनुपर्छ? ई हुन्छ। यदि भर्बको मासभन्दा अगाडि तपाईँले ई साउन्ड देख्नुभयो भने लगभग 90% के हो त त्यो फर्स्ट ग्रुप, ई साउन्ड अथवा ई आउने। ई भनेपछि ई नै आउँछ, ई साउन्ड भनेपछि के आउँछ, सी आउँछ, जी आउँछ, नि आउँछ। भनेपछि के हेर्नु त ई आउने भनेपछि आई मास, खाई मास, उताई मास भयो नि त। मासको माभन्दा अगाडि ई आयो, उच्चारण आउने इकी मास, खाकी मास, नोमी मास भनेपछि के त मासको अगाडि साउन्ड आयो। अर्को ग्रुप सेकेन्ड ग्रुप, सेकेन्ड ग्रुपमा दुईवटा साउन्ड आउँछ, एउटा ई साउन्ड आउँछ, एउटा ए साउन्ड आउँछ। यदि ए साउन्ड आउँछ भने त्यो 100% सेकेन्ड ग्रुप होइन त, होइन। ओसे मास, खाए मास, ताबे मास, खाके मास, आके मास यस्तो हुने। यदि मासको अगाडि ई साउन्ड आउँछ भने त 90% त सेकेन्ड ग्रुपमा, फर्स्ट ग्रुपमा भइहाल्यो। बाँकी रहेको लगभग 9.999% के छ त सेकेन्ड ग्रुपमा आउँछ। त्यो चाहिँ हामीले याद गर्नु पर्यो, किन 90% त याद गर्नु सक्दैन हामी, पछि 9% त याद गर्नु पर्यो। भनेपछि मासको अगाडि ई उच्चारण आउने पनि के हुन्छ त सेकेन्ड ग्रुपमा आउँछ। जस्तै इमास, किमास, मिमास, आइमास, इकिमास, ओकिमास, ओरिमास, खारिमास, तारिमास, देखिमास, त्यो तपाईँले N5 लेभलमा पढ्ने हो। हुन त धेरै हुन्छन्, N5 लेभलमा यति पढेपछि तपाईँको ई साउन्ड आएर पनि सेकेन्ड ग्रुप हुने क्रम। अब थर्ड ग्रुप, थर्ड ग्रुपमा दुईवटा मात्रै हुन्छ, एउटा सिमास एउटा किमास। अनि नर्मली यसलाई के छ त नाउन प्लस सिमास गरिन्छ, एउटा नाउनको शब्द लिएर सिमास गरिन्छ, यो कार्य गर्छु भन्ने एउटा ग्रामर बनाइन्छ। अर्को चाहिँ भर्बको, यो चाहिँ तपाईँको अलिक पछाडि 14-15 लेसन पछि पढ्ने कुरा हो। एउटा अरू कुरा, अरू क्रियाको एउटा रूपलाई चेन्ज गरेर किमास लगाइन्छ होइन। अब यति मात्रै नगरेर तपाईँले अरू जुगाड खोजेपछि तपाईँले त्यो हुन्छ नि हामी भर्बको मास छ नि त्यसको अक्षर गनेर हामी के छ ग्रुप पत्ता लगाउन सक्छौँ होइन। अनि त्यो यदि त्यो क्रियाको अक्षर तिनवटा मात्रै छ मासलाई मिलाएर भनेपछि त्यो ग्रुप कि त सेकेन्ड हुन्छ कि थर्ड हुन्छ। फर्स्ट ग्रुपमा तिन अक्षरको ग्रुप हुँदैन। अनि ग्रुप अनि दुईवटा त सेकेन्ड ग्रुप थर्ड ग्रुप भइहाल्यो, बाँकी दुई तिनवटा के हुन्छ त मिमास किमास इमास चाहिँ N5 लेभलमा हुन्छ। म N5 level कुरा गर्दैछु, N4 level कुरा गरिरहेको छु। यदि चार अक्षर छ भनेपछि त्यो कि त फर्स्ट ग्रुप हो कि सेकेन्ड ग्रुप हो। अनि फर्स्ट ग्रुपमा त लगभग 90% हुन्छ होइन त। त्यही भएर फेरि यो के छ त भन्दाखेरि ई साउन्ड आउने कुरा हो, कि त ए साउन्ड आएपछि सेकेन्ड ग्रुप हो, किन ई साउन्ड आउने first group second group third group तिनटैमै छ भनेपछि तिनवटामा भाग लगाउनु पर्ने छ। 90% फर्स्ट ग्रुपमा छ भने फर्स्ट ग्रुप त याद गर्न सकिँदैन, अब थोरै जो छ त्यो याद गर्ने हो। त्यही भएर के छ त अक्षर पनि गर्न सकिँदैन। तिनवटा अक्षर आयो ई साउन्डवाला, त्यो तिनवटा अक्षर आएपछि कि त थर्ड ग्रुप कि त सेकेन्ड ग्रुप, चार अक्षर आएपछि कि त सेकेन्ड ग्रुप कि थर्ड ग्रुप, भनेपछि हामीले सेकेन्ड ग्रुपलाई याद गर्नुपर्ने छ। ओके मास, खारी मास, तेकी मास, ओरी मास, तारी मास, आबी मास, इकी मास, सुगी मास, यस्तो आएपछि तपाईँले सेकेन्ड ग्रुप। अनि बाँकी तिन चारभन्दा बढी अक्षर छ भनेपछि त्यो के छ सधैँ फर्स्ट ग्रुप हुन्छ। ल अलिकति भिडियोलाई रिपिट गरी गरी हेर्नुहोला। अब चार पार्टको मिनिङ र ग्रामर सकियो, यसपछि हामी पाँच पार्टको मिनिङमा आउनेछौँ। हेरिदिनु भयो धन्यवाद। अरिगातो गोजाइमासु। ज्या चुकिनो दोगाले आइमास्यो।